नमस्ते। आज एउटा भाइरल ट्रेन्डको कुरा गरौँ है त। त्यो एआई मंकी भ्लगको पछाडि लुकेको एउटा सर्टकट तरिकाको बारेमा। आजभोलि सामाजिक सञ्जालमा यस्ता भाइरल एआई बाँदर भ्लगहरू जताततै देखिन्छन्। एआईले नै बोलेको हो कि जस्तो सुनिने यी अनौठा र रमाइला भिडियोहरू आखिर बन्छन् चाहिँ कसरी होला? धेरैको मनमा यो प्रश्न पक्कै होला।
तर सुन्दा अचम्म लाग्न सक्छ, यो बनाउने प्रक्रिया सोचेभन्दा धेरै धेरै नै सरल छ। यसको लागि कुनै महँगो जटिल एआई टुल नै चाहिँदैन। बरु यसको पछाडि एउटा एकदमै सजिलो ह्याक छ जसले पुरै कामलाई एकदमै सजिलो बनाइदिन्छ।
ल, त्यसो भए कुरालाई अझै प्रष्ट पारौँ। यस्ता भिडियो बनाउने खासमा दुईवटा बाटा छन्। एउटा भयो गाह्रो लामो तरिका, अर्को भयो एकदमै छिटो र सजिलो सर्टकट तरिका। र हो, आजको हाम्रो चर्चा यही सर्टकट तरिकामा केन्द्रित हुनेछ।
यहाँ हेरौँ न, दुई तरिका बीचको फरक कति स्पष्ट छ। एकातिर मौलिक सृजना गर्दा एआई प्रम्प्ट लेख्ने, त्यसबाट फोटो बनाउने, त्यसलाई एनिमेट गर्ने, फेरि भोइस ओभर जेनेरेट गर्ने। ओहो, कति लामो प्रक्रिया। अनि अर्कोतिर छ हाम्रो सर्टकट विधि। यसमा के छ त? पहिले नै बनेको भिडियो खोज्ने, डाउनलोड गर्ने, अलिकति एडिट गर्ने अनि फेरि अपलोड गरिदिने। बस, हेर्नुहोस् त कति ठूलो फरक छ दुईटामा।
ल, अब सबैभन्दा चाखलाग्दो कुरामा जाउँ। यो सर्टकट विधि जुन स्रोतका अनुसार जम्मा 1 मिनेटमा पुरा हुन्छ रे, आखिर काम कसरी गर्छ त? यसलाई चरण चरणमा बुझौँ है त।
यो पुरै प्रक्रियालाई जम्मा चारवटा सजिलो चरणमा बाँड्न सकिन्छ, डाउनलोडदेखि लिएर फेरि अपलोड गर्नेसम्म। प्रक्रिया एकदमै सोझो छ। पहिलो चरण, टिकटक जस्ता प्लेटफर्ममा जाने, पहिले नै बनेको यस्तै बाँदर भ्लग खोज्ने र त्यसलाई डाउनलोड गर्ने। दोस्रो चरण, त्यसलाई कुनै सम्पादन एप जस्तै क्यापकटमा हाल्ने। तेस्रो, त्यसमा केही सामान्य परिमार्जनहरू गर्ने। र अन्तिम चौथो चरण, एक्सपोर्ट गरेर फेरि अपलोड गरिदिने। कति सजिलो!
अब यो तेस्रो चरण चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ है। क्यापकट जस्तो कुनै एपमा के गरिन्छ भन्दा पहिले त भिडियोको ओरिजिनल अडियोको भल्युम बढाइन्छ। त्यसपछि आवाजलाई अलि फरक, जस्तै रोबोटिक वा अरू कुनै क्यारेक्टरको जस्तो बनाउन नयाँ भोइस इफेक्ट हालिन्छ। भिडियोलाई ठ्याक्कै उल्टो देखाउन मिरर फङ्सन प्रयोग गरिन्छ अनि कहिलेकाहीँ अलिकति जुम पनि गरिन्छ। यति गरेपछि भिडियो नयाँ जस्तै देखिन्छ।
र यति सामान्य परिवर्तनहरू गरेपछि के हुन्छ त? 7-8 सेकेन्डको एउटा नयाँ क्लिप तयार, जुन टिकटक होस्, युट्युब सर्ट्स होस् वा इन्स्टाग्राम रिल्स, जुनसुकै प्लेटफर्ममा हाल्नको लागि ठिक्क हुन्छ।
ल, यो कसरी गरिन्छ भन्ने त थाहा भयो, तर अब एउटा महत्त्वपूर्ण प्रश्न आउँछ, आखिर किन मान्छेहरूले यस्तो सर्टकट तरिका किन अपनाउँछन्? यसको पछाडिको तर्क के होला?
स्रोतमा उल्लेख गरिएको एउटा भनाइले यो कुरालाई एकदमै राम्रोसँग प्रस्ट्याउँछ। भनाइ छ, तीन चारवटा महँगा टुलहरू किन प्रयोग गर्ने जब सिधै भिडियो उठाएर अडियो बदलेर त्यसलाई आफ्नो बनाउन सकिन्छ। मतलब कुरा एकदमै सिधा छ, यदि काम सजिलै हुन्छ भने लामो र खर्चिलो बाटो किन हिँड्ने, होइन त?
यसलाई छोटकरीमा भन्नुपर्दा यो सर्टकटका तीनवटा मुख्य फाइदाहरू छन्। पहिलो, गति। मिनेटभरमै कन्टेन्ट तयार हुन्छ। दोस्रो, पहुँच। यसको लागि कुनै महँगो एआई सफ्टवेयर किन्नु पर्दैन। र तेस्रो, सरलता। स्क्रैचबाट, मतलब शून्यबाट भिडियो बनाउने त्यो सबै झन्झटबाट बचिन्छ।
अब हामी यो विश्लेषणको लगभग अन्त्यमा आइपुगेका छौँ र यस्तो तरिकाले कन्टेन्ट बनाउने चलनले केही गम्भीर प्रश्नहरू पनि खडा गर्छ।
र त्यो प्रश्न हो, आजको यो क्रिएटर इकोनोमीमा के मौलिकताभन्दा गति बढी महत्त्वपूर्ण भइसकेको हो त? जहाँ हरेक दिन नयाँ ट्रेन्ड आउँछ र भाइरल हुनुपर्ने दबाब छ, के त्यहाँ मौलिक र अद्वितीय काम गर्नुभन्दा पनि छिटोभन्दा छिटो ट्रेन्ड समात्नु नै ठूलो कुरा भएको हो? यो एउटा प्रश्न हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ र यसको जवाब सायद समयले नै देला।